व्यक्तिगत श्रम स्वीकृति पनि हामीले चाहिँ जेठ 6 गते 2079 साल जेठ 6 गते यो चाहिँ व्यक्तिगत श्रम स्वीकृति पनि अनलाइन गरेर त्यो वैधानिकरण भन्नेलाई हामीले हटायौँ। यसबाट अहिले सबै प्रकारको श्रम स्वीकृति अनलाइन भएको छ र यसले केही न केही सेवा प्रवाहमा सुशासनमा सुधार ल्याएको छ र सेवाग्राहीहरूलाई पनि सहज भएको छ, लागत र समय घटेको छ भन्ने हाम्रो अनुमान छ। र पहिला चाहिँ सरकारी वकिल समूहले मात्रै अनुसन्धान अधिकृत तोक्ने त्यो प्रचलन थियो, तर यति धेरै उजुरी बढे कि अब हामीले चाहिँ सरकारी वकिल समूहको 4 जनाले मात्रै अनुसन्धान अधिकृत भएर काम गर्न नसकिने अवस्था भइसकेपछि अहिले सबै अधिकृतहरूलाई, प्रशासन समूहको सबै अधिकृतहरूलाई अनुसन्धान अधिकृत तोकिएको छ। नक्कली पीडितहरू आफै सिधै आउँछन् अथवा उनीहरू एकदमै नियमअनुसार आउँछन्, तर नक्कली पीडितहरू आउनुभन्दा अगाडि 10 पटक फोन आउँछ। उनका पछाडि चाहिँ विभिन्न चाहिँ अभियन्ताहरू भन्ने, युट्युबरहरू भन्ने विभिन्न प्रकारका चाहिँ दबाब प्रभावका चाहिँ व्यक्तिहरूको चाहिँ तपाईँको आएको हुन्छ। यो कारणले गर्दा जुन विभागलाई टाउको दुखाइ भएको थियो, अहिले हामी नक्कली पीडितहरूको लागि उजुरीहरूलाई पनि निरुत्साहित गरेका छौँ र 10 लाखभन्दा बढीको कारोबार सम्पत्ति शुद्धिकरणमा हामीले जनाउने गरेका छौँ। सेवाग्राहीहरूले चाहिँ थाहा हुँदैन, 10 बजेको प्लेन टिकट छ, 4 बजे श्रम स्वीकृतिको लागि अप्लाई गर्नुहुन्छ। त्यस्तोमा पनि हामीले चाहिँ विशेष व्यवस्था गरेर उहाँहरूलाई श्रम स्वीकृति, बुटोलको कर्मचारी बुटोलै हुनु परेन श्रम स्वीकृति जारी हुनको लागि, उहाँहरूले फ्लेक्सी टाइममा पनि गरिदिन सक्नुहुने भयो। यसले चाहिँ के भयो भने चाहिँ एउटा चाहिँ कर्मचारीको समय अब पनि बच्ने भयो र चाहिँ सेवा प्रवाह पनि चाहिँ यो चाहिँ प्रभावकारी हुन सक्ने भयो। मेनपावर कम्पनीहरू चाहिँ नवीकरण गर्नको लागि तपाईँहरू कार्यालय आउनु पर्दैन, अनलाइन यसरी निवेदन दिनुहोस्। त्यस्तै गरेर अभिविकरण संस्थाहरू नवीकरण गर्नको लागि तपाईँहरू फाइल बोकेर विभागमा आउनु पर्दैन। 71 लाख श्रमिकहरूले श्रम स्वीकृति लिनुभयो, तर आजसम्म एकजना श्रमिक पनि विदेशी एयरपोर्टबाट नेपालको श्रम स्वीकृति भएन भनेर फर्कनु भएको छैन। त्यही राहत र उद्धारकोमा चाहिँ हामीले दैनिक जति समस्या भएका छौँ, राहत र उद्धारको समस्या भएका छौँ, यसको लागि हाम्रो श्रम डिप्लोमेसी, श्रम कूटनीति एकदम प्रभावकारी हुनुपर्ने आवश्यकता छ। वैदेशिक रोजगारीमा जाने श्रमिकहरूको स्वास्थ्य परीक्षण गर्ने संस्थाहरूले अनलाइन रूपमा हाम्रो फेम सिस्टम छ नि, सफ्टवेयरमा आवेदन दिनुहोला भनेर हामीले अनलाइन स्वीकृत गरिदिएर उनीहरूलाई एक्सेस दिने हो भने धेरै यो सहजीकरण र ठगी पनि कम हुने देखिन्छ।
वैदेशिक रोजगार विभाग र वैदेशिक रोजगार विभाग अन्तर्गत रहेका श्रम कार्यालय मार्फत र अन्तर सम्बन्धित निकाय मार्फत सहकार्य गर्दै वैदेशिक रोजगारीलाई थप व्यवस्थित बनाउनको निम्ति गरेको प्रयत्न हामी सार्वजनिक गर्दैछौँ। यस अवसरमा यो माध्यमको रूपमा उपस्थित हुनुभएका सम्पूर्ण सञ्चारकर्मी मित्रहरूलाई वैदेशिक रोजगार विभागको तर्फबाट विशेष धन्यवाद व्यक्त गर्न चाहन्छु। समय धेरै लिनुभन्दा पनि हामी मूल विषयमा प्रवेश गर्दछौँ। यसै सन्दर्भमा वर्ष दिनभरिको प्रयत्न र त्यसका परिणामका प्रस्तुतिको निम्ति वैदेशिक रोजगार विभागका श्रीमान महानिर्देशक श्री शेषनारायण पौडेलज्यूलाई हार्दिक अनुरोध गर्दछु।
धन्यवाद विभागका निर्देशक डम्बर सुनारज्यू। यहाँ आज हामी माझ रहनुभएका वैदेशिक रोजगार कार्यालय ताचलका प्रमुख सहसचिव रमेश अर्यालज्यू र यहाँ निर्देशक साथीहरू र विशेष गरी हाम्रो छोटो र अपूर्ण निमन्त्रणा समेतलाई मनन गरेर ठुलो सङ्ख्यामा अत्यन्त महत्त्व दिएर यहाँ पाल्नुहुने सम्पूर्ण सञ्चारकर्मी मित्रहरूमा म वैदेशिक रोजगार विभागको तर्फबाट तपाईँहरूलाई यस हलमा हार्दिक हार्दिक स्वागत गर्न चाहन्छु। हामीले त सामान्य प्रकारको अन्तर्क्रिया छलफल गरौँला भन्ने अपेक्षा गरेका थियौँ, तर तपाईँहरूले महत्त्व दिएर यो भव्यता यो चाहिँ सिर्जना गरिदिनु भएको छ। यसप्रति विभाग एकदम कृतज्ञ छ। साथीहरू, आज आर्थिक वर्ष 2078-79को कार्यालय समयको हिसाबले आज अन्तिम दिन हो, भोलि बिदा छ र यो वर्षभरिमा अहिले करिब 30 लाखभन्दा बढी श्रमिकहरू विदेशमा रहेको, अरू धेरै लाख श्रमिकहरू विदेशमा जाने तर्खरमा रहेको र तिनै श्रमिकहरूको रगत पसिनाबाट आर्जित रेमिटेन्सबाट हाम्रो अर्थतन्त्र धानिएको र यी सबै कुराहरूलाई को व्यवस्थापन गर्ने जिम्मेवारी लिएर बसेको वैदेशिक रोजगार विभागले तपाईँहरू लगायत सबै सरकारवालाहरूको सहयोगमा, टिमवर्कमा हामीले के काम गर्न सक्यौँ, के काम गर्न सकेनौँ र यहाँ चाहिँ वर्षभरि काम गरिरहँदाखेरि विशेष गरी चाहिँ मिडिया पर्सनहरूबाट, सञ्चारकर्मीहरूबाट विभागलाई आगामी दिनमा राय सुझावहरू, सल्लाहहरू के के हुन सक्छन् र आगामी वर्ष काम गर्दाखेरि हामीले सुरुदेखि नै के कुरामा ध्यान दिनुपर्छ भन्ने विषयहरूलाई चाहिँ हामीले आजै अनुभूत गरौँ, हाम्रा कुराहरू पनि राखौँ र सञ्चारकर्मी मित्रहरूबाट पनि रचनात्मक सुझावहरू लियौँ, अन्तर्क्रिया गरौँ र आफूले आफ्नो स्थानमा हामीले के के गर्न सक्यौँ र सकेनौँ भन्ने विषयको चाहिँ मनन गरौँ भन्ने किसिमले हामीले छोटो सूचनाको आधारमा यो कार्यक्रम आयोजना गरेका छौँ। र अब मैले ढिलो नगरिकन यो आर्थिक वर्ष 2078-79 मा तथ्याङ्कगत रूपमा र केही बुँदागत रूपमा विभागले के के काम गर्यो र के के इस्युहरू थिए भन्ने विषयलाई मैले तपाईँहरूको माझ राख्न चाहन्छु र यो प्रस्तुतिको अनुमति चाहे। सर्वप्रथम त आर्थिक वर्ष 2078-79 मा यो वैदेशिक रोजगार विभागले केही नयाँ कामहरू र उदाहरणीय कामहरू गरेको छ भन्ने हामीलाई लागेको छ। यो फिडब्याक हामीले पत्रकार साथीहरूबाट नै पाएको हो र यसमा चाहिँ सबैभन्दा ठुलो कुरो यो सबै प्रकारका श्रम स्वीकृतिलाई अनलाइन गरिएको छ। वैदेशिक रोजगार विभागको एउटा महत्त्वपूर्ण काम भनेको श्रम स्वीकृति प्रदान गर्ने हो र वर्षमा 5-6 लाख श्रम स्वीकृतिहरू प्रदान गरिन्छन् र अहिलेसम्म 70 लाखभन्दा बढी, लगभग 71 लाख श्रम स्वीकृतिहरू प्रदान गरिरहेको छ र जति धेरै गुनासाहरू यसभन्दा अगाडि आए त्यो श्रम स्वीकृतिकै कारणले आए। श्रम स्वीकृतिको नाममा यो भिडभाड भयो, त्यहाँ चाहिँ धेरै चलखेल भयो र धेरै लागत र खर्च लाग्यो, त्यहाँ बिचौलियाहरूको हाबी भयो, कर्मचारीहरूले काम गरेनन्, दुःख पाए भन्ने जस्तो चाहिँ यो जुन गुनासो थियो त्यसलाई हामीले योजनाबद्ध तरिकाले अहिले सबै प्रकारका श्रम स्वीकृतिहरूलाई अनलाइन गरिएको छ र यसको चाहिँ प्रशंसा त तपाईँहरू मिडिया कर्मीहरूबाट पनि भएको छ र अन्य क्षेत्रबाट पनि भएको छ। यस विषयलाई मैले राख्न चाहेँ। सर्वप्रथम 2078 साल माघ 2 गतेदेखि पुनः श्रम स्वीकृतिलाई हामीले अनलाइन गऱ्यौँ, जसबाट 45% भिडभाड कम गर्न चाहिँ सहयोग भयो। त्यस्तै 2069 साल वैशाख 2 गतेबाट संस्थागत भनेको म्यान पावर मार्फत हुने श्रम स्वीकृतिलाई पनि हामीले अनलाइन गऱ्यौँ भने त्यसै गरी अर्को चाहिँ यो व्यक्तिगत श्रम स्वीकृति पनि हामीले चाहिँ जेठ 6 गते 2079 साल जेठ 6 गते यो चाहिँ व्यक्तिगत श्रम स्वीकृति पनि अनलाइन गरेर त्यो वैधानिकरण भन्नेलाई हामीले हटायौँ। यसबाट अहिले सबै प्रकारको श्रम स्वीकृति अनलाइन भएको छ र यसले केही न केही सेवा प्रवाहमा, सुशासनमा सुधार ल्याएको छ र सेवाग्राहीहरूलाई पनि सहज भएको छ, लागत र समय घटेको छ भन्ने हाम्रो अनुमान छ। दोस्रो, श्रमिकमाथि विमानस्थलमा हुने भेदभाव अन्त्य गरिएको छ। यसभन्दा अगाडि चाहिँ यो विमानस्थलमा चाहिँ 3वटा गेटहरू थिए र गेट नम्बर ए लाई चाहिँ श्रमिकहरूको लागि मात्रै भनेर राखिएको थियो र अरू बी र सी गेटहरू खाली रिक्त हुँदाखेरि पनि श्रमिकहरू लामो लाइनमा त्यही गेटबाट मात्रै जानुपर्ने र त्यसको कुनामा चाहिँ जुन श्रम डेस्कको कारणले गर्दाखेरि अन्य गेटको विकल्प थिएन र हामीलाई आएको गुनासो अनुसार श्रमिकहरूले आफ्नै भूमिमा अपमानित भएको महसुस गर्ने र अन्य गेटहरू उनीहरूले प्रयोग गर्न चाहिँ नपाउने र चाहिँ त्यही कारणले गर्दाखेरि धेरै 6-7 घन्टा अगाडि धेरै लामो लाइन हुन्छ भनेर एयरपोर्ट पुग्नुपर्ने, कहिले चाहिँ जहाज छुट्ने चाहिँ समस्या पनि हुने जस्ता त्यो चाहिँ विषयहरूलाई हामीले मध्यनजर राखेर त्यो एयरपोर्टको डेस्कलाई पनि हामीले हटाएका छौँ र यसबाट श्रमिकहरूमा एउटा आत्मसम्मानको एउटा भावना चाहिँ पैदा भएको छ र एयरपोर्टको चाहिँ लाइन व्यवस्थापनमा पनि सहज भएको छ भन्ने चाहिँ हाम्रो यो चाहिँ एउटा ठम्याइ छ। यसै गरेर अर्को यो फेमिसलाई सुधार गरिएको छ। अहिले हाम्रो फेम्स यो सफ्टवेयरलाई हामीले निरन्तर रूपमा सुधार गरेका छौँ र यसका स्टेप्सहरू घटाएका छौँ र यसलाई अलिकति बढी यो सेवाग्राहीले युज गर्न सहज हुने र कर्मचारीले पनि सञ्चालन गर्न चाहिँ सहज हुने किसिमले हामीले यसलाई व्यवस्थित गरेका छौँ। यो विषय हामीले पछि पनि गर्नेछौँ। अर्को यो वैदेशिक रोजगारीका नाममा हुने ठगी र बेथितिको अन्त्य गर्न अहिले विभागले चाहिँ निकै कडा कदम चालेको अवस्था छ र सुरुदेखि नै हामीले यसलाई जसरी वैदेशिक रोजगारीमा जाने श्रमिकहरूको सङ्ख्या बढिरहेको छ त्यही किसिमले ठगी पनि बढिरहेको छ। त्यसकारण चाहिँ यो ठगी नियन्त्रण गर्नु वैदेशिक रोजगार विभागको एउटा महत्त्वपूर्ण चाहिँ दायित्व हो भन्ने किसिमले सुरुमै हामीले चाहिँ डिएसपी साहब यहीँ हुनुहुन्छ, डिएसपी साहबको कमान्डमा हामीले 8 जना प्रहरी टोली चाहिँ वैदेशिक रोजगार विभागमा चाहिँ राखेका छौँ र त्यो प्रहरी टोलीले अनुसन्धानमा मानिसहरूलाई पक्राउ गर्ने, अनुसन्धान गर्ने, तहकिकात गर्ने काममा चाहिँ निकै ठुलो योगदान गरेको छ। र पहिला चाहिँ सरकारी वकिल समूहले मात्रै अनुसन्धान अधिकृत तोक्ने त्यो प्रचलन थियो, तर यति धेरै उजुरी बढे कि अब हामीले चाहिँ सरकारी वकिल समूहको 4 जनाले मात्रै अनुसन्धान अधिकृत भएर काम गर्न नसकिने अवस्था भइसकेपछि अहिले सबै अधिकृतहरूलाई, प्रशासन समूहको सबै अधिकृतहरूलाई अनुसन्धान अधिकृत तोकिएको छ। र तपाईँहरूले देख्नुभयो अस्ति मात्रै 3वटा चाहिँ मुद्दा हामीले म्यान पावर विरुद्ध 3वटा मुद्दा दर्ता गरेका छौँ। ती तिनैवटा मुद्दा सरकारी वकिलले होइन, हाम्रो प्रशासनको अधिकृतहरूले दायर गर्नुभएको हो। र यसबाट पनि अहिले हामीले चाहिँ यो ठगी र यो चाहिँ उजुरीलाई सम्बोधन गर्नको लागि यसले सहयोग पुगेको छ। अर्को अघि मैले भनिसकेँ, म्यान पावर र कम्पनी विरुद्ध दफा 44 को प्रयोग। वैदेशिक रोजगार ऐन 2064मा के भनेको छ भने म्यान पावर कम्पनीहरूले श्रम स्वीकृति लिएर मात्रै कामदार पठाउन पाउँछन्। श्रम स्वीकृति नलिकन भिजिट भिसा वा अन्य अमेरिका युरोप पठाइदिन्छु भनेर कुनै पनि म्यान पावर व्यवसायीले श्रमिकलाई बाहिर पठाउँछ, पैसा असुल गर्छ भनेदेखि उसलाई दफा 44 लाग्छ। त्यो भनेको 7 वर्षसम्मको कोही सजाय हो र म्यान पावर खारेजी हो। र यो दफालाई हामीले चाहिँ प्रयोग गर्न नसक्दाखेरि एक प्रकारको दण्डहीनता चाहिँ सिर्जना भएको थियो र ठगी बढिरहेको थियो। र हामीले सुरुदेखि नै यो दफा 44 को प्रयोग गर्नुपर्छ भनेर चाहिँ अडान लिएर आएका थियौँ। र श्रम स्वीकृति लिएको केसमा बाहेक म्यान पावरले राखेको धरौटीबाट पैसा कट्टा गर्नु मिल्दैन। म्यान पावरले राखेको धरौटी भनेको श्रम स्वीकृति लिएर गएका श्रमिकहरूले काम पाएनन् भने, अलपत्र परे भने उनीहरूलाई क्षतिपूर्ति दिन राखेको धरौटी हो। त्यो धरौटीमा श्रम स्वीकृति लिएर जाने श्रमिकको मात्रै हक हुन्छ। म्यान पावरले युरोप अमेरिका पठाइदिन्छु भनेर गरेको कारोबार, भिजिट भिसामा पठाइदिन्छु भनेर गरेको कारोबार, जग्गाका कारोबार, सेयरका कारोबारमा भराउनको लागि धरौटी राखिएको होइन भनेर हामीले चाहिँ अडान लियौँ र अन्तिममा हाम्रो चाहिँ एउटा जित भएको छ। र हामीले अहिले चाहिँ यो दफा 44 को प्रयोग गरेर मुद्दा लैजाने क्रम सुरु भएको छ। यसले पनि अहिले चाहिँ भिजिट भिसा लगायतका केसहरूलाई चाहिँ धेरै कम गरेको हामीले अनुमान गरेका छौँ। अर्को यो नक्कली पीडितहरूलाई पनि निरुत्साहित गरिएको छ। साथीहरू, तपाईँलाई अचम्म लाग्ला यो वैदेशिक रोजगार विभागमा आउने सबै पीडितहरू हुन् र सबै उजुरीहरू सक्कली हुन् भन्ने लाग्ला, तर हाम्रो यहाँको अध्ययनले के देखाएको छ भने यहाँ करिब 25 देखि 30% पीडितहरू चाहिँ नक्कली पीडितहरू हुन्। उनीहरू पीडित भएको बहाना गरेर कसैलाई फसाउनको लागि अथवा कसैलाई प्रतिशोध लिनको लागि हुँदै नभएको कारोबार चाहिँ वैदेशिक रोजगारमा ल्याएर जोडेर सेन्टिमेन्ट ग्रहण गर्नको लागि म्यान पावरकोले राखेको धरौटी 3 वर्षपछि फिर्ता हुने नियम छ। कम्पनी बन्द भए पनि आजै फिर्ता गर्नको लागि म्यान पावरकै मिलोमतोमा चाहिँ रसिद लिएर आउनेहरूदेखि लिएर अरू जग्गाको कारोबार, सेयरको कारोबार, हुन्डीका के अरे यो चाहिँ ढिकुटीका कारोबारहरू मिलाउन आउनेहरू चाहिँ जुन नक्कली पीडितहरू थिए, यसले गर्दाखेरि नक्कली पीडितको चाहिँ उजुरी सुन्दाखेरि वास्तवमा सक्कली पीडितहरूको चाहिँ उजुरीको लागि विभागलाई चाहिँ पर्याप्त समय थिएन। हामीले नक्कली पीडितहरूलाई दुध र पानी छाने जस्तै तपाईँको छुट्याएर नक्कली पीडितहरूलाई पनि हामीले चाहिँ पीडक सरह चाहिँ एउटा भनौँ न एक प्रकारले उनीहरूलाई चाहिँ कारवाही गरेर निरुत्साहित गरेर सक्कली पीडितहरूको लागि उजुरीमा हामीले चाहिँ ध्यान केन्द्रित गर्न सक्यौँ। र हाम्रो अनुभवले के देखाएको छ भने सक्कली पीडित वैदेशिक रोजगार विभागको लागि केही समस्या होइन। सक्कली पीडितका समस्याहरू सहजै समाधान हुन्छन्। सक्कली पीडित पछाडि कोही बिचौलियाहरू, माफियाहरू चाहिँ पछाडि लाएर आएका हुँदैनन्। सक्कली पीडितहरू आफै सिधै आउँछन् अथवा उनीहरू एकदमै नियमअनुसार आउँछन्। तर नक्कली पीडितहरू आउनुभन्दा अगाडि 10 पटक फोन आउँछ। उनका पछाडि चाहिँ विभिन्न चाहिँ अभियन्ताहरू भन्ने, युट्युबरहरू भन्ने विभिन्न प्रकारका चाहिँ दबाब प्रभावका चाहिँ व्यक्तिहरूको चाहिँ तपाईँको आएको हुन्छ। यो कारणले गर्दा जुन विभागलाई टाउको दुखाइ भएको थियो, अहिले हामीले नक्कली पीडितहरूको लागि उजुरीहरूलाई पनि निरुत्साहित गरेका छौँ र 10 लाखभन्दा बढीको कारोबार सम्पत्ति शुद्धिकरणमा हामीले जनाउने गरेका छौँ। 10 लाखभन्दा बढी नगद कारोबार छ भने सम्पत्ति शुद्धिकरणलाई जानकारी दिनुपर्छ, किनभने यो नेपाल राष्ट्र ब्याङ्कको नियम र सम्पत्ति शुद्धिकरणको नियम हो। यसले गर्दाखेरि पनि नक्कली पीडितहरू अलिकति हतोत्साहित भएको अवस्था छ र यो पनि हामीले ठगी नियन्त्रणको क्रममै अगाडि बढाएका छौँ। अब यो मैले थोरै श्रम स्वीकृतिको अवस्थालाई राख्न चाहन्छु। अर्को चाहिँ यो ठगी नियन्त्रणको क्रममा अहिले हामीले म्यान पावर कम्पनीहरूले गरेको ठगीमा पहिला हामीले चाहिँ उनीहरूलाई चिठी काट्छौँ, बोलाउँछौँ, अटेर गरेको अवस्थामा तुरुन्तै कारोबार बन्द गरिदिन्छौँ। हामीले कारोबार बन्द गरिसकेपछि उहाँहरू बाध्य भएर पीडितको चाहिँ समस्या समाधान गर्नको लागि चाहिँ अग्रसर भएको देखिएको छ। यसले पनि धेरै काम गरेको हामीले पाएका छौँ। माफ गर्नुहोला। अब श्रम स्वीकृतिको अवस्था आज पनि समाचारमा आएको छ। अहिले हामीले जाने अनुसार अहिलेसम्मकै सबैभन्दा बढी श्रम स्वीकृति यो आर्थिक वर्षमा भएको छ। अहिले संसारभरि मुलुकहरूको चाहिँ अहिले संयुक्त राष्ट्रसङ्घदेखि अन्तर्राष्ट्रिय समुदायको चिन्ता के छ भने कतै वैदेशिक रोजगारी कोभिडभन्दा अगाडिको लयमा नआउने त होइन, यो आएन भने चाहिँ यो के अरे यो चाहिँ लेबर सेन्डिङ कन्ट्री अथवा चाहिँ हामीले चाहिँ जुन श्रम पठाउने चाहिँ मुलुक र श्रम गन्तव्य मुलुक दुवैलाई चाहिँ ओरिजिन मुलुक र डेस्टिनेसन मुलुक दुवैलाई असर पर्दो रहेछ। ओरिजिन मुलुकको रेमिटेन्समा असर पर्यो भने रोजगारीमा असर पर्यो। गन्तव्य मुलुकमा चाहिँ त्यहाँ चाहिँ के हुँदो रहेछ भने लेबरको अथवा चाहिँ कामदारको सर्टेज भएपछि त्यहाँको इकोनोमी एक्टिभिटीमा पनि असर पर्दो रहेछ। तर अहिले हामीले हेरेको डाटा अनुसार नेपालको अहिले वैदेशिक रोजगारी पूर्ण रूपमा लयमा फर्किसकेको छ कोभिडपछि। अहिले यसभन्दा अगाडि 73-74 भन्दा अगाडि भन्दा पनि अब बढी चाहिँ डाटा हामीसँग आइसकेको छ। अब यसका सुखद पक्ष पनि होलान्, दुःखद पक्ष पनि होलान्, तर अहिलेको अवस्थामा आर्थिक रूपले हेर्दाखेरि वैदेशिक रोजगारी नेपालको लागि बाध्यता हो, यो अर्थतन्त्रको मेरुदण्ड हो। त्यसकारण यसलाई पनि कमसेकम भोलि हाम्रो अर्थतन्त्र दुर्घटनामा पर्दै छैन है, हामी कम्तीमा बाध्यै छौँ भन्ने एउटा चाहिँ सन्देश यसबाट पनि हामीले दिन सक्छौँ। मैले श्रम स्वीकृतिको विवरण राख्न चाहेँ, माफ गर्नुहोला। अहिलेसम्म यो सन् 2050-51 सालदेखि हामीले श्रम स्वीकृति जारी गर्दैछौँ। अहिलेसम्मको डाटा 71 लाख श्रम स्वीकृतिहरू जारी भएको छ। यो भनेको रिइन्ट्री समेतको हो, कसैले 2 पटक 3 पटक पनि श्रम स्वीकृति लिनुहुन्छ। यो मैले तपाईँलाई राख्न चाहेँ। यसमा चाहिँ 67 लाख पुरुष हुनुहुन्छ भने 3 लाख चाहिँ महिला हुनुहुन्छ। यो चाहिँ वास्तवमा जेन्डर ब्यालेन्सको हिसाबले साह्रै नाजुक अवस्था छ। यो विदेशीहरूले पनि प्रश्न उठ्ने गर्छन्। यो नीतिगत रूपमा हामीले यहाँ सम्बोधन गर्नुपर्ने यो तथ्याङ्कले देखाउँछ। अर्को यहाँ हेर्नुहोस्, मैले यो 5-6 वर्षको विवरण छ। श्रम स्वीकृति 73-74मा 73-74देखि निरन्तर ओह्रालो लागिरहेको छ। यो हामीले माइनस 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 देख्छौँ भने अहिले चाहिँ यो 2069 आषाढ साउन 1 गतेदेखि आषाढ 30 गतेसम्म गत सालभन्दा 4,61,000ले बढी चाहिँ बढेको देखिन्छ र यो 6,28,000 श्रम स्वीकृति पुगिसकेको अवस्था छ। त्यसकारण चाहिँ अहिले चाहिँ यो श्रम स्वीकृतिको अवस्था चाहिँ एकदम सन्तोषजनक रूपमा, वैदेशिक रोजगारीको अवस्था सन्तोषजनक रूपमा अगाडि बढेको देखिन्छ। मैले यो कुरा तपाईँहरूलाई राख्न चाहेँ। अगाडि बढाउँ। हेर्नुहोस्, 1,66,000 अगाडि थियो, यो कोभिडले यस्तो भयो भने अहिले 4,61,000 वृद्धि भएको छ। अब यो 6,28,000 यहाँ छ। अब यसले चाहिँ के हुन्छ, गएको 3 महिनामा उनीहरूले रेमिटेन्स पठाउन सुरु गर्छन्। अहिले अब कोरियाको पनि लयमा आएको छ र इजरायलको पनि यो सुचारू छ। अब यो मासिक रूपमा हेर्दाखेरि श्रम स्वीकृतिको अवस्था यस्तो देखिन्छ। साउनदेखि यो असारसम्म सबैभन्दा बढी मङ्सिरमा कति 74,000 हुनुपर्छ, यो 74,000 छ। र यसरी चाहिँ लगभग साउनदेखि उठ्न लागेको श्रम स्वीकृति मङ्सिरमा पिकमा पुग्यो र अहिले पनि लगभग त्यो एउटै यो चाहिँ एउटा चाहिँ समान ग्राफमा चाहिँ गएको देखिन्छ। यो मैले राखेँ। अर्को पछिल्लो 5 वर्षको यो मैले खालि उसमा ग्राफमा मात्रै देखाएको, अगाडि चाहिँ हामीले ग्राफमा मात्रै देखायौँ, अगाडि नै यो आइसकेको छ। वैदेशिक रोजगारीमा प्रमुख 10 गन्तव्य मुलुकहरू यो वर्षको होइन प्रकाशजी, यो वर्षको मात्रै हो, साउनदेखि यो असारसम्म सबैभन्दा बढी साउदी अरेबियामा छ, 1,80,000 भन्दा बढी छ।
यो वर्षको
दोस्रोमा कतार, तेस्रोमा युएई, चौथोमा कुवेत, मलेसिया, बहराइन, यो कुन हो, रोमानिया, ओमान, यसरी चाहिँ जापान र क्रोएसिया, यसरी टप 10 मुलुकहरू हामीले देखिरहेका छौँ भने अहिले चाहिँ मलेसियाको ट्रेन्ड चाहिँ बढी छ, किनभने पहिला मलेसिया बन्द थियो र अहिले चाहिँ साउदी अरेबियामा चाहिँ अलिकति धेरै समस्याहरू आइरहेको छ र साउदी अरब गएका श्रमिकहरू उहाँहरू चाहिँ धेरै साउदी अरब छोडेर मलेसिया जानको लागि चाहिँ इच्छित हुनुहुन्छ, त्यसकारण पनि उहाँहरू फर्कन खोजिरहनु भएको अवस्था छ।
रोमानिया, जापान र क्रोएसिया।
ल म अगाडि गएँ। यो महिला श्रमिकहरूको यो गन्तव्य भनेर भनिएको छ।
महिला श्रमिकको
अब यो यहाँ देख्न सकिन्छ युएई, कतार, कुवेत र अहिले चाहिँ अब महिला श्रमिकहरूको लागि चाहिँ नयाँ त्यो घरेलु कामदारको रूपमा महिला श्रमिकहरू अहिले जान पाउनुहुन्न, रिइन्ट्री मात्रै जानुभएको छ। तर हाम्रो ट्रेन्ड हेर्दाखेरि रेगुलर कामदारको रूपमा पनि महिला श्रमिकहरूको पर्सेन्टेज अहिले बढेर 8% पुगेको छ। पहिला 2, 3, 4, 5 हुँदै अहिले 8% पुगेको छ। यसलाई पनि अब थोरै केही रूपमा सन्तोषजनक रूपमा लिनुपर्छ। अब यो इपिएस पनि 2 वर्षसम्म 2020-21सम्म इपिएस जुन एकदम नेपालीहरूको लागि आकर्षक यो रोजगारी हो, महिनाको 2 लाखभन्दा बढी उहाँहरूले चाहिँ इन्कम पाउनुहुन्छ। अहिले चाहिँ इपिएस पनि लयमा आएको छ र यो केही कति महिना भयो पुष्प सर इपिएसको सुरु भएको? कार्तिकदेखि सुरु भएको इपिएसमा अहिले 5500 भन्दा बढी श्रमिकहरू कोरिया कार्तिकदेखि यता गइसक्नु भएको छ भने अब लगभग 8-10 हजार श्रमिकहरू जाने लाइनमा हुनुहुन्छ र अहिले चाहिँ इपिएसको परीक्षा पनि सञ्चालन भइरहेको अवस्था छ। र अहिले चाहिँ कोरिया सरकारले नेपाललाई 1 नम्बर प्रायोरिटीमा राखेर सबैभन्दा बढी कोटा दिएको अवस्था पनि छ हेर्दाखेरि। अब यो इजरायलको मैले धेरै भनिनँ। यो इजरायलको चाहिँ G2G government to government सम्झौता अनुसार 1175 कामदारहरू लैजानको लागि यो चाहिँ सबै परीक्षा सञ्चालन भएको थियो। यसमा चाहिँ 297 गइसक्नु भएको छ, 834 जाने प्रक्रियामा हुनुहुन्छ। इजरायलको परराष्ट्र मन्त्रालयको आन्तरिक समस्याले गर्दाखेरि 4-5 महिना यो अवरुद्ध भएर अहिले भर्खरै इजरायल सरकार र नेपाल सरकारको पहलमा यो खुलेको छ र मोस्ट प्रोभाब्ली अब आउने यो चाहिँ जुलाईको 24 तारिकमा पहिलो लट फेरि इजरायलमा जाँदै हुनुहुन्छ अवरुद्ध भइसकेपछि। यति मात्रै मैले राखेँ। अब यो वैदेशिक रोजगारीमा विप्रेषण 2069-70 देखि निरन्तर रूपमा यो वृद्धि भएको देखिन्छ र यो वर्ष हाम्रो एउटा इन्ट्रेस्टिङ के छ भने कोभिडको बेलामा पनि हाम्रो विप्रेषण आय घटेन, खासै घटेन, सामान्य चाहिँ ग्राफ तल जानुभन्दा यो घटेन। अरू देशहरूमा हेऱ्यो भने हाम्रो कोभिडको समयमा एकदम ड्रास्टिक यो चाहिँ घटेको छ। र अब यसको कारण चाहिँ विविध कारणहरू छन्। एउटा त जस्तो कोभिडको समयमा त्यति धेरै बाहिर ढोका लाउनुहोस्, अनि कोभिडको समयमा चाहिँ त्यति धेरै चाहिँ हाम्रो श्रमिकहरू फर्किनु भएन। अर्को चाहिँ कोभिडको समयमा त्यहाँ चाहिँ कतिपय ठाउँमा चाहिँ त्यो रोजगारीको माग पनि भएर उहाँहरूको नयाँ रोजगारी पनि पाउनुभयो। र अर्को के पनि भयो भने चाहिँ कोभिडको बेलामा चाहिँ यो हुन्डीबाट इलिगल च्यानलबाट चाहिँ पहिला रकम बढी आउँथ्यो भने कोभिडको समयमा चाहिँ लिगल च्यानल चाहिँ बढी प्रवर्धन भयो र त्यसले पनि चाहिँ यो रेमिटेन्स चाहिँ नघटेको देखाएको छ। त्यसकारण हाम्रो अर्थतन्त्र त्यति समस्यामा परेन। यो चाहिँ हामीले चाहिँ अन्तर्राष्ट्रिय स्तरमा पेस गर्दाखेरि पनि यो त सरप्राइज भयो, प्रायः जसो कोभिडको समयमा धेरै एकदम डाउन छ, तर हाम्रो चाहिँ लगभग त्यो ब्यालेन्समै गएको अवस्था छ र अहिले त पुरै रिकभरी भएको अवस्था छ। यसरी रेमिटेन्स चाहिँ अहिले चाहिँ 20% भन्दा बढी हाम्रो जिडिपीको रेमिटेन्सले ओगटेको अवस्था छ। अब यो हाम्रो विभागको चाहिँ आर्थिक भौतिक प्रगति हेर्दाखेरि वित्तीय प्रगति 82.82% छ भने भौतिक प्रगति 93% छ र बेरोजु फर्च्यौट 70% छ र यो पनि राम्रो हो। बेरोजु फर्च्यौट 70% भनेको राम्रो हो र लाग्छ एउटा फाइल चाहिँ बेरोजु फर्च्यौटको क्रममा छ, सम्परीक्षणको क्रममा छ र त्यो आयो भनेदेखि हाम्रो 80% भन्दा बढी पुग्छ। यो चाहिँ विभागको खर्च पनि सन्तोषजनकै रूपमा देखिन्छ। अब उजुरी तथा गुनासो व्यवस्थापनका यी विभिन्न चाहिँ अब हाम्रो माध्यमहरू छन्, यद्यपि समस्याहरू धेरै छन्, सबै उजुरीहरू गुनासोहरू सम्बोधन हुन अझै पनि बाँकी छ, त्यो हामीले रियलाइज गर्छौँ। तैपनि हामीले सकेसम्म चाहिँ एउटा गतिमा लैजाने प्रयत्न गरिरहेका छौँ। यी कुरा मैले सबै यो राखेँ, यहाँ पढ्न चाहिनँ। अब यो हामीले अगाडि त भन्यौँ, हामीले ठगी र उजुरीलाई एकदमै प्राथमिकतामा राखेका छौँ। अहिले चाहिँ धेरै वर्षदेखि का ठगी र उजुरीका गुनासोहरू पनि फर्केर उहाँहरू आउनुभएको छ र अहिले हामी सबै कर्मचारीहरू लगभग विभाग नै यो उसमा ठगी नियन्त्रणमा चाहिँ र उजुरी व्यवस्थापनमा लागेको छ। र यसको नतिजा के छ भनेर मैले केही राख्न चाहन्छु तथ्याङ्कगत रूपमा। यो वर्षको, यो गत वर्षको हो, यो वर्षको उजुरी दर्ता गत वर्ष 780 देखियो भने अहिले 1742 देखियो। गत वर्ष दाबी रकम चाहिँ यो धेरै देखियो, यो 1 अर्ब 31 करोड देखियो, अहिले 65 करोड 71 लाख देखियो। अब अदालतमा मुद्दा दायर गत वर्ष किन आएन यहाँको?
गत वर्षको विवरण अलिक अपुरो भयो।
अब यो चाहिँ यो वर्ष चाहिँ हामीले 87 थान मुद्दा अदालतमा दायर गऱ्यौँ, संस्थागत र व्यक्तिगत गरेर। र अदालतमा विभो दाबी गत वर्ष हामीले 17 करोड गरेका थियौँ भने अहिले 22 करोड विभो दाबी अदालतमा गरेका छौँ यो वर्ष। मिलापत्र भएको सङ्ख्या गत वर्ष सङ्ख्या चाहिँ छैन, रकम छ 400 के अरे सङ्ख्या छैन भने यो वर्ष हामीले 415 मिलापत्र गरेका छौँ विभागमै। मिलापत्र पनि गराउन सक्ने कानुनी प्रावधान छ। र धरौटी तथा मिलापत्र भराएको रकम गत साल हामीले 21 करोड भराएका थियौँ भने अहिले चाहिँ 31 करोड हामीले चाहिँ पीडितहरूलाई यही विभागमा भराएको रकम हो। यसमा के चाहिँ कुरा छुट्छ भने पत्रकार मित्रहरू, जस्तो यहाँ उजुरी पर्छ, उजुरी परिसकेपछि पहिलो हामीले फोन कल गर्छौँ, तपाईँले यसरी यसरी ठग्नु भएछ, पीडित यहाँ आएको छ होइन, तपाईँहरूले त्यो पीडितलाई त्यहाँ पठाइदिएर मिलाउनुहुन्छ कि तपाईँहरूलाई हामी लिन आऊँ भनेर हामीले फोन गर्छौँ। अनि उहाँहरू के होइन पठाइदिनुहोस् हामीले यहाँ मिलाउँछौँ भन्नुहुन्छ, उहाँहरू मिल्नुहुन्छ तर चाहिँ उहाँहरूले मिलेको सूचना हामीलाई दिनुहुन्न होइन। त्यस्तै यहाँ उजुरी पर्छ, हामीले चिठी काट्छौँ, चिठी काटिसकेपछि उहाँहरू विभागमा उजुरी परेछ भन्नुहुन्छ, उहाँहरू मिल्नुहुन्छ, पैसा पीडितको उठ्छ, तर त्यो रेकर्ड चाहिँ हामीसँग हुँदैन। त्यसरी विभागमा आएर एक एक स्टेप आएर त्यो चाहिँ क्षतिपूर्ति पाएको विवरण धेरै छ, तर त्यो हामीसँग रेकर्ड छैन। यही किसिमले जिल्ला प्रशासन कार्यालयले मिलाएको छ, त्यस्तै हाम्रो चाहिँ सामीका परियोजनाहरू छन् उसले मिलाएको छ, त्यसै गरेर तपाईँको चाहिँ अब प्रहरीले मिलाएको केसहरू छन् र यी विषयहरू चाहिँ यसमा छुटेका छन्। तर यो सङ्ख्या जुन 31 करोड भने लगभग 32 करोड पैसा हामीले यही विभागमा हामीले भराएका छौँ। यो कसरी चाहिँ सम्भव भयो भनेर चाहिँ तपाईँहरूलाई मैले सेयर गर्दाखेरि पहिलो कुरा त अब हाम्रो सबै कर्मचारीहरू हामी उजुरी र के अरे मुद्दा व्यवस्थापनमा चाहिँ धेरै जसो लाग्यौँ। अर्को कुरो हामीसँग चाहिँ प्रहरीको उपस्थिति भयो। यो वर्ष हामीले विभागमै लगभग 32 करोड जति रकम चाहिँ असुल उपर गऱ्यौँ। यसमा चाहिँ अब सबै कर्मचारीहरूलाई हामीले यसमा चाहिँ खटायौँ र प्रहरीको उपस्थिति भयो। र अर्को चाहिँ हामीले यो कारोबार रोक्का, कुनै पनि मेनपावर व्यवसायको उजुरी छ भने हामीले कारोबार रोक्का गरेर कारवाही गर्ने त्यो गऱ्यौँ। र यो कारणले गर्दाखेरि अहिले लगभग यति यो भराउन सकेको अवस्था छ। र दफा 44 को प्रयोग गर्यो। अर्को मैले महत्त्वपूर्ण कुरा चाहिँ दफा 44 को प्रयोग गरिसकेपछि विशेष गरी मेनपावर व्यवसायबाट भएका ठगीहरू उहाँहरू चाहिँ मिलापत्रमा प्रायः जसो चाहिँ जानुभयो। यो चाहिँ अभिलेख हामीले देख्न सकिन्छ। म अगाडि जाने भएँ। अब यो विषय चाहिँ अब यहाँ त्यति धेरै चर्चा गर्नुपर्ने विषय होइन। हामीले यो विशेष गरी सेवाग्राहीहरूको चाहिँ सहजताको लागि फ्रन्ट डेस्कमा यो सामीबाट एकजना कर्मचारी र आइएल के अरे उसमा पिपुल्स फोरमबाट एकजना अधिवक्ता र आइएलओबाट दुईजना कर्मचारीहरू अहिले पछिल्लो समयमा व्यवस्थापन गरेर सुरुमै पीडितहरूको कुरा सुन्ने, उजुरी लिने अथवा चाहिँ एउटा सहजीकरणको काम गर्ने, परामर्शको काम गर्ने गरी हामीले गरेका थियौँ। र यो उहाँहरूले आएका यो पीडितहरूको अथवा चाहिँ यहाँ आएका सेवाग्राहीहरूको विवरण दैनिक राखेको यसरी विवरण राख्नु भएको थियो। यसले पनि अलिकति पीडितहरूमा हाम्रो कुरा सुनवाई हुन्छ, सुनिन्छ भन्ने विषयले पनि उहाँहरू धेरै आएको देखिन्छ। अब यो त्यही नै हो। अब अर्को विभागबाट चाहिँ हामीले नियमित र आकस्मिक रूपमा चाहिँ अनुगमन गरेका थियौँ। नियमित रूपमा त अब हामी फिल्डमा जाँदाखेरि अथवा कोही उजुरी गुनासो आउँदाखेरि गरिने कामहरू थियो भने कतिपय अलि सिरियस केसहरूमा हामीले आकस्मिक रूपमा अनुगमन भएको थियो र उजुरी गुनासो तथा सूचनाको आधारमा अनुगमन गर्ने गरिएको, कैफियत देखिएका संस्थाका सञ्चालकलाई विभागमा उपस्थित गराई बयान लिने र अनुसन्धान गर्ने गरिएको, दण्ड जरिवाना र सजाय गर्ने गरिएको, जिल्ला प्रशासन कार्यालय जिल्लास्थित अन्य कार्यालयबाट समेत अनुगमन भएको अवस्था थियो। अब यो सबै हामीले अहिले यो आर्थिक वर्षको पछिल्लो समयमा अनुगमन गरेका अभिमुखीकरण संस्था यो आकस्मिक हो। यो आकस्मिक हामीलाई चाहिँ शङ्का लाग्यो, सूचना आयो अथवा केही उजुरी परिसक्यो त्यहाँ केही न केही कैफियत हुनसक्छ भन्ने किसिमले आकस्मिक गरेको चाहिँ यो अनुगमन हो र यसमा चाहिँ हामीले अधिकांशको कारोबार चाहिँ रोक्का गरेर कारवाही गरेका थियौँ। अनुगमनपछि यी सबै हामी गइएन, अहिले अनुगमन गरेको हो। अब चाहिँ यो वैदेशिक रोजगारीमा का सेवा प्रवाहमा भएका पछिल्ला सुधारका प्रयास अगाडि पनि मैले भनिसकेँ, सबै प्रकारको श्रम स्वीकृति अनलाइन गरिएको छ। यसले चाहिँ धेरै सेवा प्रवाहमा चाहिँ सुधार आएको छ। अर्को विभागमा हामीले चाहिँ यो शीघ्र प्रत्युत्तर टोली RRT rapid response team यो 2078 9/1 मन्त्री स्तरीय निर्णयअनुसार गरेर यो टिममा चाहिँ हाम्रो निर्देशक डम्बर सुनुवार सर हुनुहुन्छ या नेपाल प्रहरीको साथीहरू हुनुहुन्छ। यो RRT भनेको सूचना आउँदा बित्तिकै गाडी लिएर हामी उसलाई चाहिँ छापा मार्न गइहाल्ने। यो चाहिँ अलि पछिल्लो समयमा भयो। यसले पनि यो आरआरटीको केही दुई चार ठाउँमा हामीले छापा मारिसकेपछि अलिकति केही रूपमा भए पनि अब हच्किएको देखियो। यद्यपि चाहिँ समस्याहरू धेरै छन्। तपाईँहरूले एउटा समाचार बनाउनु भएको थियो जुन म्यान पावरले झ्यालबाट पैसा फाल्यो भन्ने त्यो उसमा पुतली सडकमा होइन, त्यो पनि आरआरटीले हामीले बेलुका चाहिँ के अरे 32 पुतली होइन, 32 पुतलीमा अब यस्तो यस्तो चाहिँ अब हामीले सूचनाको आधारमा तत्काल अनुगमन गर्ने र एउटा चाहिँ हामीले अस्युरेन्स चाहिँ सेवाग्राहीलाई के दियौँ भने सेवाग्राहीलाई समस्या के रहेछ भने मेनपावर विरुद्ध मैले उजुरी गरेँ भने म उड्न पाउँदिनँ कि म झन् अलपत्र पर्छु कि भन्ने रहेछ। हामीले चाहिँ उहाँहरूलाई तपाईँहरूलाई उडाउने जिम्मा हाम्रो भयो, तपाईँहरूले सहयोग गर्नुहोस् र त्यहाँसम्म चाहिँ गइदिनुहोस् भनेर चाहिँ हामीले त्यो पुतली के अरे उसको त्यो केसमा पनि 32 पुतलीको केसमा पनि हामीले उहाँहरूलाई चाहिँ एयरपोर्टै गएर उडाइदिएका थियौँ। र यसरी चाहिँ अलिकति सेवाग्राहीहरूमा पीडितहरूमा उजुरी नै नगर्ने, उजुरी गर्दाखेरि पनि भोलि उड्न पाइँदैन कि भन्ने चाहिँ त्यो चिन्ता र चासो रहेको देखिन्छ। त्यसलाई चाहिँ पनि हामीले नीतिगत रूपमा अथवा व्यवहारिक रूपमा चाहिँ सल्टाउनु पर्ने आवश्यकता छ। अर्को यो स्वचालित टोकन प्रणाली अहिले चाहिँ हुन त यहाँ रमेश सर हुनुहुन्छ, पछि भन्नुहुन्छ, अहिले चाहिँ अटोमेटिक रूपमा टोकन आउँछ र त्यो चाहिँ फिफोको आधारमा छ, फर्स्ट इन फर्स्ट आउटको आधारमा छ। जस्तो आज 700वटा टोकन आयो भने एक नम्बरको काम नभइकन 2 नम्बरमा सर्दैन, 10 नम्बरको काम नभइकन 11 नम्बरमा सर्दैन। त्यसकारण चाहिँ यो कसैले चाहेर पनि पछिको सेवाग्राहीको गरिदिन्छु भनेर चाहिँ त्यो मिल्दैन र आकस्मिक रूपमा गर्नुपर्ने अवस्थामा चाहिँ विशेष कार्यालय प्रमुखलाई बाट चाहिँ त्यो अनुमति लिएर गर्नुपर्ने हुन्छ। कहिलेकाहीँ के हुन्छ भने सेवाग्राही अब सेवाग्राहीहरूले चाहिँ थाहा हुँदैन, 10 बजेको प्लेन टिकट छ, 4 बजे श्रम स्वीकृतिको लागि अप्लाई गर्नुहुन्छ। त्यस्तोमा पनि हामीले चाहिँ विशेष व्यवस्था गरेर उहाँहरूलाई श्रम स्वीकृति हामीले जारी गरिदिन्छौँ। र यो अनलाइन श्रम स्वीकृतिको कारणले सजिलो कस्तो भएको छ भने हिजो 10 देखि 5 सम्म मात्रै अफिस खुलेको टाइममा मात्रै श्रम स्वीकृति हुन्थ्यो र कसैको चाहिँ अब अर्को बिदा, अर्को दिनको आकस्मिक बिदा पऱ्यो भने चाहिँ फ्लाइट छुट्ने समस्या हुन्थ्यो भने अहिले चाहिँ के भएको छ भने यो एकदम फ्लेक्सी टाइममा तपाईँको घरैबाट पनि कर्मचारी साथीहरूले गरिदिन सक्नुहुन्छ, बिदाको दिन पनि श्रम स्वीकृति गरिदिन सक्नुहुन्छ। र जस्तो अस्ति हामीले चाहिँ उपत्यका बाहिरबाट श्रम कार्यालयको साथीहरूलाई तालिममा बोलाएका थियौँ, उहाँहरूले मैले देखिरहेको थिएँ उसमा नै के अरे धुलीखेल बसेरै बिहान 8 बजीदेखि 9 बजीसम्म हिजोको श्रम स्वीकृति त्यहीँ बसेरै जारी गरिदिइरहनु भएको थियो। भनेपछि बुटोलको कर्मचारी बुटोलै हुनु परेन श्रम स्वीकृति जारी हुनको लागि, उहाँहरूले फ्लेक्सी टाइममा पनि गरिदिन सक्नुहुने भयो। यसले चाहिँ के भयो भने चाहिँ एउटा चाहिँ कर्मचारीको समय अब पनि बच्ने भयो र चाहिँ सेवा प्रवाह पनि चाहिँ प्रभावकारी हुन सक्ने भयो। यो देखिएको छ। यो स्वचालित टोकन व्यवस्था गरिएको छ। बायोमेट्रिक विवरण भएकाका लागि स्वतः अनलाइन, पहिला बायोमेट्रिकको लागि सबै आउनै पर्ने के गर्ने थियो भने अहिले बायोमेट्रिक छ भने उहाँहरूले चाहिँ स्वतः अनलाइनमा जाने व्यवस्था गरिएको छ। फिफोको आधारमा यो मैले भनिसकेँ, फर्स्ट इन फर्स्ट आउट। अब कसैले चाहेर पनि 500 नम्बरको नगरेर 601 को गर्न पाउँदैन। अब यसलाई चाहिँ त्यसरी हामीले कन्ट्रोल गरेका छौँ। अब यो वैधानिकरण भन्ने थियो, कस्तो थियो भने श्रम स्वीकृति लिएर गएकाहरूलाई चाहिँ अर्को देश जानु पर्यो भने, अर्को कम्पनीमा जानु पर्यो भने चाहिँ फेरि सबै के अरे अर्को नयाँ श्रम स्वीकृति लिनुपर्ने। तर चाहिँ भिजिट भिसामा र अन्य तरिकाले स्टडीमा गएकाहरू फर्केर आयो भने वैधानिकरण भनेर उनीहरूलाई चाहिँ छोटो बाटोबाट श्रम स्वीकृति दिने प्रचलन थियो। कानुनमा कोही पनि थिएन त्यो, अहिले पनि छैन। त्यसकारण चाहिँ त्यो बाटोलाई हटाउँ भनेर हामीले के गर्यो भने वैधानिकरणको खारेज गरेर सबै नयाँ श्रम स्वीकृतिमा ल्याइयो र तिनीहरूलाई नयाँ श्रम स्वीकृतिलाई अनलाइन बनाइयो। बरु चाहिँ अब अहिले चाहिँ मन्त्रालयबाट निर्णय भएको छ, कार्यान्वयनमा आएको छ कि छैन, एकपटक विदेशमा श्रम स्वीकृति लिएर गएको छ भने त्यो उसलाई चाहिँ फेरि त्यो ओरिएन्टेसन लगायतका विषयहरू लिनु नपर्ने भनेर निर्णय भइसकेको छ। अब यो कार्यान्वयनमा ल्याउने चरणमा छ। अब यो अधिकार प्रत्यायोजनका विषय भयो। भैरवामा वैदेशिक रोजगार व्यवस्थापन शाखा सञ्चालन, भैरवा एयरपोर्टलाई लक्ष्य गरेर के अरे लक्षित गरेर अन्तर्राष्ट्रिय एयरपोर्ट लक्षित गरेर भैरवामा यो वैदेशिक रोजगार व्यवस्थापन शाखा भएको छ। अब यो चाहिँ ओएनएम आइसकेपछि यो कार्यालय हुन्छ र यसलाई वैदेशिक रोजगार कार्यालय ताचलबाट गर्ने सबै कामको अधिकार छ। यो चाहिँ संस्थागत पनि काम गर्न सक्छ, उसले व्यक्तिगत पनि काम गर्न सक्छ। यी विषयहरू छन्। अब विवरण अद्यावधिक र ई पासपोर्ट फेमिससँग इन्टिग्रेट गरिएको वैदेशिक रोजगार ऐन दफा 44 को प्रयोग संस्था। अहिले चाहिँ भर्खर तपाईँले वेबसाइटमा हेर्नुभयो भने हामीले एउटा सूचना हालेका छौँ। यो मेनपावर कम्पनीहरू चाहिँ नवीकरण गर्नको लागि तपाईँहरू कार्यालय आउनु पर्दैन, अनलाइन यसरी निवेदन दिनुहोस्। त्यस्तै गरेर अभिमुखीकरण संस्थाहरू नवीकरण गर्नको लागि तपाईँहरू फाइल बोकेर विभागमा आउनु पर्दैन, तपाईँहरूले अनलाइन गर्नुहोस् भनेर यो पनि एउटा चाहिँ ब्रेक थ्रु हो जस्तो लाग्छ। किनभने अब यो सधैँ चाहिँ त्यो आर्थिक वर्षको अन्त्यमा नवीकरण गर्नुपर्ने र मेनपावर वा उसको वकिल चाहिँ फाइल बोकेर चाहिँ विभागमा धाएर यहाँ भिडभाड लाउने व्यक्तिको उपस्थिति भइसकेपछि त्यहाँ कैफियत हुने सम्भावना रहन्छ। त्यसकारण चाहिँ हाम्रो सिस्टममा लाई हामीले मिलाएर यो चाहिँ अनलाइनै नवीकरण हुन सक्ने व्यवस्था चाहिँ मिलाएका छौँ। तर धेरैजसोले पहिल्यै फाइल पेस गरिसक्नुभएको अवस्था रहेछ। अनि त्यो 100 जनाको भन्ने समस्या छ, त्यो 100 जनाकोले पनि उहाँहरूले भन्नुभएको थियो अब आफ्नो रिस्कमा चाहिँ अनलाइन दिनुहोस्, तपाईँहरूले अनलाइन दिनुहोस् यो के अरे असारको अन्तिमसम्म। सरकारले निर्णय गरेछ भने नवीकरण हुने भयो, निर्णय गरेन भने चाहिँ अब नवीकरण हुने भएन त्यो दरपिटमा जाने भयो भनेर त्यो पनि हामीले व्यवस्था मिलाएका छौँ। अब यो कुराहरू सबै आइसक्यो।
अब हामीले अहिले विभागले धेरै प्रवर्धनात्मक कार्यहरू पनि गरेको छ, जस्तो यो वैदेशिक रोजगारबाट फर्केका र जान चाहने व्यक्तिको लागि वित्तीय साक्षरता र उद्यमशीलता कार्यक्रम हामीले बागमती प्रदेश, मध्य प्रदेश, लुम्बिनी प्रदेशका 10वटा स्थानीय तहमा गरेका छौँ। वैदेशिक रोजगारीमा हुने ठगी नियन्त्रण तथा वैदेशिक रोजगार व्यवस्थापन विषय अभिमुखीकरण तालिम सञ्चालन गरेका छौँ। वैदेशिक रोजगारीमा हुने कसुरको अनुसन्धान तहकिकात, विशेष गरी अदालतका न्यायाधीशज्यूहरू, सरकारी वकिलज्यूहरू, उहाँहरूलाई ल्याएर कसरी अनुसन्धान गर्ने, कसरी तहकिकात गर्ने, यसको लागि हाम्रो कर्मचारीको क्षमता विकासको लागि काम गरेका छौँ। किनभने सबै प्रशासनको कर्मचारीलाई पनि मुद्दा अनुसन्धान अधिकृत तोकियो, अनुसन्धानको विषयवस्तु थाहा छैन, त्यो गर्दाखेरि यो पनि आवश्यक थियो। अरू अब यो समस्याहरू, यो हाम्रो आन्तरिक कुरा हुन्, विशेष गरी तपाईँले देखिरहनु भएको छ सबभन्दा ठुलो समस्या भौतिक पूर्वाधार। अहिले हामी पनि यो पैँचोमा खोजेको हलमा बसेका छौँ। यो वैदेशिक रोजगार विभागको हल होइन, यो चाहिँ तपाईँको यो भवन नै वैदेशिक रोजगार विभागको होइन। हामी चाहिँ यो एउटा चाहिँ उसको सीमापार उसको संस्थाको भाडामा बसेका छौँ। तपाईँको यहाँ स्टाफ मिटिङ बस्ने के अरे बस्ने चाहिँ कोठा छैन, हल छैन, त्यसै गरेर कर्मचारी राख्नेहरू ठाउँ छैन, एकदम साँघुरो छ। वास्तवमा यो भौतिक पूर्वाधारमा चाहिँ समस्या छ। यसलाई वैदेशिक रोजगार विभागलाई चाहिँ नयाँ निर्माण गर्ने, आफ्नै भवन बनाउनु चाहिँ एकदमै आवश्यक देखियो छ। सबभन्दा कानुन कार्यविधिको एकदमै ठुलो समस्या छ साथीहरू, यो मैले पहिला मिडियामा पनि भनेको छु। यदि वैदेशिक रोजगारको क्षेत्रमा सबैभन्दा ठुलो समस्या छ भने त्यो हाम्रो वैदेशिक रोजगार ऐन 2064 हो। र हाम्रो वैदेशिक रोजगार ऐन 2064 यति अनावश्यक लम्बेतान र गौँडाहरू चाहिँ खडा गरिएको छ कि ती गौँडाहरू पार गर्नको लागि सेवाग्राही आफैले, श्रमिक आफैले त्यो पार गर्न सक्ने अवस्था छैन। हुँदा हुँदा तपाईँको यो श्रम स्वीकृतिका दशौं चरणहरू चाहिँ निर्माण गरिएको छ, त्यसपछि पनि अनेकौं चरणहरू निर्माण गरिएको छ र हरेक चरणमा चाहिँ समस्याहरू सिर्जना गर्ने खालका चाहिँ मापदण्ड र के अरे चाहिँ प्रावधानहरू छन्। र यहाँ हेर्नुहोस् त, हामीले के भन्छौँ भने श्रम स्वीकृति भनेर भन्छौँ। म आएदेखि मैले के भनेको छु भने श्रम स्वीकृति भन्ने शब्द नै गलत शब्द हो। श्रम स्वीकृति विदेशमा जाने नेपाली श्रमिकहरूको लागि श्रम स्वीकृति हामीले दिने होइन, नेपालले दिने होइन, गन्तव्य मुलुकले दिने हो। श्रम स्वीकृति भनेको जुन देशले विदेशी श्रमिकलाई काम लगाउँछ त्यो देशले आफ्नो देशमा काम गर्न दिने स्वीकृतिलाई श्रम स्वीकृति भनिन्छ। हामीले त विदेशीलाई श्रम स्वीकृति दिने हो, हाम्रो श्रम विभागले विदेशीलाई श्रम स्वीकृति दिइरहेको छ होइन। तर हामीले के गरेका छौँ भने युरोप, अमेरिका के अरे खाडी मुलुकमा जाने, विदेशमा काम गर्न जानेहरूलाई त्यो देशले भिसा दिइसक्यो, वर्किङ भिसा दिइसक्यो। वर्किङ भिसा भनेकै श्रम स्वीकृति हो नि होइन र त्यो देशको। अनि हामीले यहाँ श्रम स्वीकृति भनेर 4-5 महिना चाहिँ झुलाइरहेको अवस्था छ। म त कहिले कहिले के भन्छु भने ए हामीले श्रम स्वीकृति दिएर हुन्छ भने किन 90% युवाहरूलाई खाडी मुलुकमा पठाउने, युरोप अमेरिकाको चाहिँ अस्ट्रेलियाको श्रम स्वीकृति दिउन त जान पाउँछन् भने होइन, हामीले दिएर हुन्छ भने। तर चाहिँ इनफ्याक्ट कस्तो छ भने मैले भने 71 लाख श्रमिकहरूले श्रम स्वीकृति लिनुभयो, तर आजसम्म एकजना श्रमिक पनि विदेशी एयरपोर्टबाट नेपालको श्रम स्वीकृति भएन भनेर फर्कनु भएको छैन। किनभने त्यो देशको रिक्वायरमेन्टै होइन श्रम स्वीकृति, बुझ्नु भएन? उनीहरूलाई यो देशले श्रम स्वीकृति दिन्छ भन्ने थाहा पनि छैन होइन। तर हामीले के गरिरहेका छौँ भने श्रम स्वीकृति भनेर चाहिँ त्यो देशले भिसा पठाइसकेपछि वर्किङ भिसा हामीले श्रम स्वीकृति दिइरहेका छौँ। त्यस कारण चाहिँ यस्ता श्रम स्वीकृति भन्दा हामीले वैदेशिक रोजगार अनुमति भनेर चाहिँ बा यी चाहिँ सबै यो फरेन इम्प्लोइमेन्ट पर्मिट भन्छ नि, एफइपी भन्छ, त्यो गर्ने र यो चाहिँ श्रम स्वीकृतिका चरणहरू सबै घटाएर न्यूनतम 2-3 कुरा मात्रै हामीले हेर्दा हुन्छ जस्तो लाग्छ। अन्तिममा एउटा चाहिँ उसले बिमा गरेको छ कि छैन, दोस्रो चाहिँ उसले चाहिँ कोषमा पैसा जम्मा गर्यो गरेन, तेस्रो उसले तालिम लियो कि लिएन, अभिमुखीकरण तालिम लियो कि लिएन। बरु हामीले यो यत्रो महिना श्रम स्वीकृतिमा झुलाउनुभन्दा म्यान्डेटोरी गराउँ त 1 महिना तालिम लिनुपर्ने, 45 दिन तालिम लिनै पर्ने, सिप विकास तालिम चाहिँ तालिम लिनुपर्ने गरायो भने बरु यसले चाहिँ वैदेशिक रोजगारीलाई चाहिँ फाइदा गर्छ जस्तो लाग्छ होइन। त्यसकारण चाहिँ यी वैदेशिक रोजगार ऐनमा भएका गौँडाहरूलाई हामीले एकदमै छोटाउनु पर्ने आवश्यकता छ, यसलाई छिटो छरितो बनाउनु पर्ने आवश्यकता छ र यसको लागि अहिले मन्त्रालयमा कार्यदल बनेको छ र त्यो कार्यदलमा म आफै पनि छु र यो चाहिँ पूर्व श्रम स्वीकृति लगायतका यी अनावश्यक चरणहरू हटाउने प्रक्रियामा हामीले चाहिँ मन्त्रालयले काम गरिरहेको म जानकारी गराउन चाहन्छु। अब यो अनुगमन मुद्दा र अनुसन्धान सम्बन्धी समस्या छ। यति धेरै मुद्दा छन्, हामीसँग सीमित जनशक्ति छ, त्यो जनशक्ति पनि दक्ष छैन र अदालती प्रक्रिया हो, फाइलहरू मिसिलहरू त्यसमा चाहिँ सबै अङ्गहरू पुगेको हुनुपर्छ। त्यसकारण चाहिँ यो अलिकति मुद्दा र अनुसन्धान सम्बन्धी हामीलाई चाहिँ केही समस्याहरू छन्। अब राहत र उद्धारको त अब भन्नै परेन। अब घटना विदेशमा घट्छ, त्यहाँको कम्पनीले ठगी गर्छ, तर निवेदन यहाँ पर्छ, हामीले राजदूतावासलाई लेख्छौँ, म्यानपावरले भन्छ काम दिएको काम गर्दैन भन्छ, श्रमिकको परिवारले भन्छ कामै दिएको छैन भन्छ, र ल नेपाल ल्याउन त भन्दाखेरि पनि फेरि त्यो देशको एक्जिट चाहिने, कम्पनीले एक्जिट दिनु पर्यो, त्यसपछि गएर चाहिँ तपाईँको चाहिँ त्यो देशले एक्जिट दिनु पर्यो, अनि चाहिँ त्यो एक्जिटै नदिएको कारणले पनि अनि धेरै राहत र उद्धारकोमा चाहिँ हामीले दैनिक जति समस्या भएका छौँ, राहत र उद्धारको समस्या भएका छौँ। यसको लागि हाम्रो श्रम डिप्लोमेसी, श्रम कूटनीति एकदम प्रभावकारी हुनुपर्ने आवश्यकता छ र हाम्रा चाहिँ कार्यविधि र तौर तरिका पनि सुधार हुनुपर्ने आवश्यकता छ। अनुगमन र नियमन यो मैले भनिसकेँ। विशेष गरी इजाजत पत्रवाला संस्थाहरू धेरै छन् र प्रायः जसो पीडितहरूले उजुरी नै गर्दैनन् र अब उनीहरूलाई अन्याय भयो होला भन्ने अनुमानको भरमा अब हामी अप्रोच गरेर प्रमाणपत्र भेटाउन सक्छौँ। त्यसकारणले नागरिकहरूमा यो उजुरी गर्ने एउटा चाहिँ संस्कारको विकास र त्यो उजुरी गरिसकेपछि मैले न्याय पाउँछु भन्ने चाहिँ त्यो अनुभूति चाहिँ हामीले कसरी दिलाउने भन्ने एउटा चाहिँ चुनौती छ। अब सेवा शुल्क, फ्री भिसा फ्री टिकट, वास्तवमा हामीले फ्री भिसा फ्री टिकटको यो चाहिँ हामीले चाहिँ नियम ल्याइयो र अब अगाडि देख्नुभयो जब हामीले फ्री भिसा फ्री टिकटको चाहिँ अब ठ्याक्कै पोलिसी आयो, त्यसपछि चाहिँ हाम्रो वैदेशिक रोजगारको ग्राफ चाहिँ घट्दै घट्दै आएको थियो अहिलेसम्म। अहिले यो वर्ष मात्रै यो चाहिँ माथि गएको अवस्था छ, त्यो पनि 2 वर्षदेखि रोकिएको कारणले, 2 वर्षदेखि चाहिँ यो रोकिएको कारणले चाहिँ गएको हुनसक्छ। त्यसकारण चाहिँ यो सेवा शुल्क, फ्री भिसा फ्री टिकटलाई पनि व्यवहारिक र कार्यान्वयन योग्य चाहिँ बनाउनु पर्छ कि, अलि व्यवहारिक चाहिँ बनाउनु पर्छ कि भनेर अहिले मन्त्रालयले कार्यदल बनाएर यसमा चाहिँ काम गरिरहेको अवस्था छ र हामीले एउटा लेभलको सुझाव चाहिँ दिएका छौँ। अब साथीहरूलाई कस्तो लाग्छ यो एउटा फोरममा पनि मैले भने, हामीले चाहिँ मलाई कस्तो लाग्छ भने एउटा फर्मुला बनाउन सकिन्छ कि फ्री भिसा फ्री टिकट अथवा के यो सेवा शुल्कको एक महिनाको तलब या 50,000 जे कमी जुन कमी हुन्छ त्यो लिन पाउने, एक महिनाको तलब वा 50,000 जुन कमी हुन्छ त्यो लिन पाउने एउटा। अर्को 1 लाख भन्दा बढी मासिक तलब हुने जुन चाहिँ यो मागको हकमा, पदको हकमा त्यो एक महिनाको तलबको आधी चाहिँ सेवा शुल्क लिन पाउने भन्ने हो भने जस्तो 99,000सम्म तलब, 1 लाखसम्म तलब हुनेले चाहिँ 1 लाख तलब हुनेले 50,000 सेवा शुल्क भयो, तर 20,000 मात्रै तलब छ भने चाहिँ 20,000 भन्दा बढी लिन पाएन, हैन। अब कसैले 1 लाखभन्दा बढीको डिमान्ड ल्याउँछु भनेर प्रतिस्पर्धा गर्छ, कुनै श्रमिकले महिनाको 1 लाख गरेर वर्षको 12 लाख कमाउँछ भने उसले 50,000 सेवा शुल्क तिरेर जाँदाखेरि घाटा लाग्छ जस्तो मलाई लाग्दैन है व्यक्तिगत रूपमा। र यसले अर्को के गर्छ भने बढीभन्दा बढी डिमान्ड ल्याउने प्रतिस्पर्धा पनि गर्छ कि बढीभन्दा बढी त स्यालेरीको डिमान्ड अलि हाई डिमान्ड ल्याउने प्रतिस्पर्धा गर्छ कि भनेर मैले एउटा चाहिँ आफूले चाहिँ सोचेको विषय यो पनि एउटा उपयुक्त हुन्छ कि यो 10,000 भन्यो वास्तवमा व्यवहारमा चाहिँ धेरै समस्याहरू छन् होइन, भोलि करको दायरामा आएको छैन र त्यति त्यो गरिसकेपछि त्यसभन्दा बढी चाहिँ लिन्छ भने त्यसलाई निर्ममतापूर्वक चाहिँ कारवाही गर्ने, कानुन बमोजिम कडा कारवाही गर्ने, त्यसरी गर्न सकिन्छ कि भनेर एउटा हामीले प्रस्ताव ल्याएका छौँ। अरू चाहिँ अब वैदेशिक रोजगार सम्बन्धी छुट्टै प्रहरीको छुट्टै दरबन्दी छैन, उहाँहरू त अहिले खालि यो उस चाहिँ मानव बेचबिखन अनुसन्धान ब्युरोबाट चाहिँ अब काजमा खटिएर आउनुभएको छ, हामीले काममा लगाएको छौँ। एउटा छुट्टै चाहिँ प्रहरीको दरबन्दी छैन, अर्को थुनुवा कक्षको व्यवस्था छैन। दिनदिनै हामीलाई मान्छे समाउनुपर्छ, के गर्नुपर्छ, तर थुनुवा कक्ष नहुँदा सधैँ अरू प्रहरी युनिटहरूसँग हारगुहार गर्नुपर्ने, कहिले ठाउँ छैन भन्ने, यो गर्दाखेरि पनि अनुसन्धान प्रक्रियामा यसले चाहिँ समस्या पारेको छ। यो अन्तर्राष्ट्रिय श्रम बजारको कुरा मैले राखिनँ। अबको बाटोहरू मैले भन्दा तपाईँहरूले पनि धेरै चाहिँ सजेस्ट गर्नुहुन्छ। हामीले छोटो समयमा टिपेका कुरा हुन्। वैदेशिक रोजगार सम्बन्धी कानुनलाई संशोधन गरी सरल र सहज बनाउने, मैले भने यो कानुनै हाम्रो एउटा समस्या हो। जस्तो स्वास्थ्य परीक्षण भनेर भन्छौँ नि, अब स्वास्थ्य परीक्षण स्वास्थ्य संस्था हाम्रो मन्त्रालयमा दर्ता हुने गरे होइन, अनि मन्त्रालयले स्वास्थ्य संस्थाको अनुगमन गर्ने गरे होइन, अनि वैदेशिक रोजगारीमा जाने श्रमिकहरूको लागि छुट्टै स्वास्थ्य संस्था आवश्यक पर्छ र त्यो पर्छ जस्तो मलाई लाग्दैन। वैदेशिक रोजगारीमा जाने श्रमिकको लागि छुट्टै डाक्टर, उसको छुट्टै योग्यता, छुट्टै एमआरआई मेसिन होइन, छुट्टै इक्विपमेन्ट आवश्यक पर्छ जस्तो लाग्दैन। स्वास्थ्य मन्त्रालयले स्वास्थ्य संस्था दर्ता गरेकै छ र स्वास्थ्य मन्त्रालयले दर्ता गरेका कुनै क ख ग मध्येका कुनै पनि स्वास्थ्य संस्थाबाट स्वास्थ्य परीक्षण गराए हुने भनेर एउटा निर्णय गरिदिने र वैदेशिक रोजगारीमा जाने श्रमिकहरूको स्वास्थ्य परीक्षण गर्ने संस्थाहरूले अनलाइन रूपमा हाम्रो फेम सिस्टम छ नि, सफ्टवेयरमा आवेदन दिनुहोला भनेर हामीले अनलाइन स्वीकृत गरिदिएर उनीहरूलाई एक्सेस दिने हो भने धेरै यो सहजीकरण र ठगी पनि कम हुने देखिन्छ। किनभने अहिले चाहिँ के छ भने अनिवार्य रूपमा 5,000 8,000सम्म जस्तो के अरे श्रमिकले तिर्नै पर्ने अवस्था छ स्वास्थ्यको लागि, तर उसले चाहिँ कुनै हस्पिटलबाट निःशुल्क रूपमा उनीहरू लक्षित वर्ग हुन सक्छन्, उनीहरू कोही लक्षित वर्गलाई स्वास्थ्य परीक्षण फ्री हुन सक्छ वर्षको एकपटक अथवा कन्सेसन हुन सक्छ। जस्तै निजामती परिवारको कुनै चाहिँ कर्मचारी के अरे एउटा परिवारको सदस्य विदेशमा जान्छ भने निजामती अस्पतालमा 50% फ्री हुन्छ होइन। कसैको बिमा हुन्छ, बिमाले एक वर्ष सबै स्वास्थ्य परीक्षण एक वर्ष निःशुल्क गरेको हुन्छ। भनेपछि हामीले त्यो पनि वास्तवमा चाहिँ एक्सेस दिन सकिन्छ नि भन्ने विषयहरू पनि मैले तपाईँहरूलाई राखेँ। अब यो वैदेशिक रोजगारमा जान लाग्ने समय र लागत घटाउनै पर्ने आवश्यकता छ। वैदेशिक रोजगारको व्यवस्थापन प्रविधिको प्रयोगलाई यति मात्रै होइन, हामी एभ्रिथिङ स्क्रिन के अरे उसमा चाहिँ हाम्रो फिङ्गर प्रिन्टमा हुनुपर्छ वैदेशिक रोजगारको सही व्यवस्थापन, त्यसलाई चाहिँ हामी अगाडि जानुपर्छ। अब यी विषयहरू मैले चाहिँ त्यति धेरै राखिनँ, अब साथीहरूलाई हामीले पावर पोइन्ट पनि गर्नु होला, यो राखेँ। अब यो चाहिँ तपाईँहरूलाई राखेको विषय, अब हाम्रो यो ताचलको हामीले दिइरहेछौँ, अब पछि यहाँ हाम्रो साथी पनि बोल्नु होला। ताचलको आजभन्दा 5 महिना अगाडिको ताचलको अवस्था हो यो। यो श्रम स्वीकृति लिनको लागि म आफै पनि कलङ्कीतिर बस्थेँ, अर्को कार्यालयमा काम गर्थेँ। कहिले त्यो बाटो आउँदाखेरि मेरो सेतो प्लेटको गाडीलाई पनि ढोका हानेर बिमा हो कि श्रम हो कि के हो भनेर मलाई पनि धेरै पटक चाहिँ मेरो सिसा हान्थे होइन। बिहानै आउँदाखेरि पनि बाटामा बसिरहेछन्, बेलुका पनि बसिरहेछन्, पुरा उसमा रेलिङमा पनि झुन्डिरहेछ होइन। त्यति बेला पनि लाग्थ्यो कि होइन यति सकिँदैन होला र यस्तो भिडभाड घटाउन। तर म कुनै भन न यो उसले योजनाबद्ध तरिकाले आएको थिएन, समयले फेरि यतै यतै अब आइपऱ्यो होइन। आइपरेपछि एउटा यो काम गर्ने अवसर पनि भयो, सर त्यस्तै टिम पनि मिल्यो होइन, र वास्तव मन्त्रालयको सपोर्ट पनि भयो। र पहिलेको अवस्था यो थियो हेर्नुहोस्, अब अहिलेको हाम्रो अवस्था यस्तो छ हेर्नुहोस्, अहिले सब झार उम्रिसकेको छ। अब यो चाहिँ अहिले चाहिँ भनौँ न कोही सेवाग्राहीहरू रहरले बाहेक हेर्न बाहेक कस्तो भएछ ताचल भनेर हेर्न बाहेक जानु पर्दैन अहिले। अब यो चाहिँ मैले फेरि रिपिट गरेँ, यो ल हेर्नुहोस् पहिलेको अवस्था अहिलेको अवस्था होइन। यो गर्न सकिन्छ, जुनसुकै कार्यालयमा गर्न सकिन्छ, फेरि होला कम बेसी कतिपय होला, जुनसुकै कार्यालयमा गर्न सकिन्छ। र अब यो तपाईँहरूले नै दिएको फिडब्याक हो, हामीलाई त यति खुसी लागेको छ। म आएको 5-6 महिना भइसक्यो, एउटा महानिर्देशकको अब भनौँ न महानिर्देशक विभागको चाहिँ एगेन्स्टमा चाहिँ त्यस्तो नराम्रो चाहिँ कुनै नेगेटिभ न्युजहरू आएको छैन, सकारात्मकै आएको छ होइन। त्यो भनेर हामीले सबै एकदम राम्रो गरेका छौँ भनेर त हामीले प्रयत्न चाहिँ राम्रो गर्ने प्रयत्न मात्रै गरेका हौँ, तर त्यो प्रयत्न गर्दाखेरि पनि त यस्तो पोजिटिभ समाचार आउँदो रहेछ त। अब यो सबै तपाईँहरूले चाहिँ अब यो दिएका के अरे समाचारहरू हुन्। ल हेर्नुहोस्, सबै श्रम स्वीकृति अनलाइनबाट सुनसान ताचल सेवाग्राहीलाई सुविधा कर्मचारीलाई आइसन्छु होइन भन्दैछ नि समाजमा, मिडिया सबै नेगेटिभ छन्, उ गर्छन् के गर्छन्, तर खै अब यो चाहिँ यहाँ त खै अब मिडियाले गरेको काम त गरेकै छ भनेकै छ। यो भनेको त अब भयो, अब चाहिँ के अरे अब सुतेर बस भनेको होइन नि त, यो च्यालेन्ज हो, यो त च्यालेन्ज, त्यसलाई त अब सुधार गर्ने च्यालेन्ज हो यो होइन। अब यो अनलाइन श्रम सबै श्रम स्वीकृति अनलाइनबाट भनेको छ, ल हेर्नुहोस् अनलाइन प्रणालीले सुधारिएको वैदेशिक रोजगार कार्यालय ताचल तस्बिरहरू, ल हेर्नुहोस् श्रम कार्यालयमा वर्षौँदेखि आएको भिडभाड, अनलाइन सेवासँगै पहिचान फेरेको वैदेशिक रोजगार कार्यालय होइन छ नि। अब त्यही आयो होला, त्यही आयो होला। ल व्यक्तिगत श्रम स्वीकृति अनलाइनबाटै भोलिदेखि अनलाइन के छ श्रम स्वीकृति, यही त्यति नै विषय हो यो पनि तिनै विषय होला। अब यो तपाईँहरूले आजै राखेको विषय हो, वैदेशिक रोजगारीमा ऐतिहासिक श्रम स्वीकृति होइन भनेर। अब यो चाहिँ यो आज उसमा कारोबार हो। ल हेर्नुहोस्, अब यो अब ठगीका विषयहरू, ए यो पनि तपाईँहरूले राखिदिनु भयो। 3 म्यानपावरका 7 सञ्चालक विरुद्ध 21 लाख ठगीको मुद्दा दायर आजैको नयाँ पत्रिकामा होइन। पहिलोपल्ट म्यानपावरको वैदेशिक रोजगार न्याय भनेको पछिल्लो समय होला, पहिला पहिला थियो होला। अहिले चाहिँ यो दफा 44लाई ज्वाइँ दफा भन्ने रहेछन् वकिलहरूले, दफा छ तर नलाउने होइन। अब हामीले कमसेकम यो सुरुवात चाहिँ भएको छ र यसरी चाहिँ यो यति चाहिँ मैले भनेर उपस्थित सम्पूर्ण पत्रकार साथीहरू र कर्मचारी साथीहरू, अब यो आर्थिक वर्षको अहिले पछि साथीहरूले भन्नुहुनेछ आफ्नो कुराहरू। अब यो आर्थिक वर्षभरिमा काम गर्ने सिलसिलामा सञ्चारकर्मी लगायत अन्य सरोकारवाला निकायहरूबाट हामीलाई निरन्तर रूपमा एकदम सकारात्मक राय सुझावहरू भयो, प्रेरणा प्राप्त भयो र यसको लागि विभाग एकदम हार्दिक धन्यवाद ज्ञापन गर्न चाहन्छ। त्यस्तै हाम्रो मन्त्रालयको राजनीतिक नेतृत्व, त्योभन्दा माथिको नेतृत्व, हाम्रो प्रशासनिक नेतृत्व लगायत सम्पूर्ण चाहिँ उच्च पदस्थ अधिकारीज्यूहरूबाट पनि यो कामको लागि उहाँहरू आफै अगाडि सरेर यो चाहिँ अग्रसरता लिने काम भएर हामीले केही काम गर्न सक्यौँ। यसको लागि पनि म उच्च नेतृत्वप्रति हार्दिक आभार व्यक्त गर्दछु। र हाम्रो यो कुनै कसैले कुनै एउटा व्यक्तिले सुधार गर्छु भनेर हुने विषय होइन, भिजनसम्म दिन सकिएला, काम गर्ने भनेको टिममा हो र यो टिममा हामीले अगाडि जाउँ भन्दाखेरि चाहिँ सँगसँगै चाहिँ हिँडेर एकदमै दुःख गरेर मेहनत गरेर जुन विभागको कार्यालयको कर्मचारी साथीहरूले, सबै तहको कर्मचारी साथीहरूले अहोरात्र खटेर काम गर्नुभयो, काम गरिरहनु भएको छ। उहाँहरूलाई पनि म विभागको तर्फबाट, महानिर्देशकको तर्फबाट धेरै धेरै धन्यवाद दिन चाहन्छु। यो हाम्रो चाहिँ नियमित दायित्व हो, यो कुनै हामीले अतिरिक्त काम गरेका होइनौँ, तर थोरै कामलाई चाहिँ थोरै फरक तरिकाले मात्रै हामीले गरेको हो र हामीलाई थाहा छ यो भर्खरै पाइला मात्रै हामीले अगाडि सारेका छौँ, धेरै हिँड्न र दगुर्न अझै पनि बाँकी छ। हाम्रो चाहिँ एउटा उद्देश्य के हो भने कुनै पनि काम जहाँ पनि गर्दाखेरि विधि र सिस्टम, सबभन्दा ठुलो कुरो विधि र प्रविधि। सुधारको लागि चाहिने दुईवटा चिजहरू हो, एउटा विधि हो, अर्को त्यसलाई ब्याकअप गर्ने प्रविधि हो। जब हामीले काम गरिरहेका छौँ तर विधि र प्रविधिलाई आत्मसात गरेका छैनौँ भने त्यो काम दिगो हुन सक्दैन। त्यसकारण चाहिँ हामीले यहाँ सुरुदेखि नै हामीले जे काम गर्छौँ हामी कसैको आग्रह, पूर्वाग्रह, दबाब, प्रभावबाट होइन, हामीले चाहिँ विधि र प्रविधि प्रयोग गरेर चाहिँ काम गर्छौँ। केही न केही सिस्टम हामीले चाहिँ बसाल्छौँ ताकि भोलि पनि त्यो सिस्टममा चाहिँ अगाडि जाओस् भन्ने किसिमले यहाँ हामीले चाहिँ एउटा सिस्टमलाई परिवर्तन गर्ने किसिमले काम गर्ने प्रयत्न गऱ्यौँ। भलै त्यसको समयमा हामीलाई धेरै गाल पनि आयो होला, आरोप पनि आयो होला, तर हामीले व्यक्तिगत रूपमा काम गरिरहेका थिएनौँ, हामीले संस्थाको लागि काम गरिरहेका थियौँ, हामीले कानुन कार्यविधि टेकेर काम गरिरहेका थियौँ र त्यसबाट पनि हामी धेरै विचलित हुनु परेन, हामीले बिराएका थिएनौँ, त्यसकारण डराउनु परेन, नबिराउनु नडराउनु भन्छ। र यसले गर्दाखेरि चाहिँ केही न केही अगाडि बढ्नको लागि सहज भएको छ। र यति भन्दै अब साथीहरूको कुराहरू पनि सुन्न हामी एकदम आतुर छौँ र तपाईँहरू सबैलाई फेरि धन्यवाद ज्ञापन गर्न चाहन्छु र यो फ्लोर पनि ओपन भएको जानकारी गराउन चाहन्छु।
हजुर डी साहब, यो हजुरले भन्नुभयो नि यो फ्री भिसा फ्री टिकटको तपाईँको प्रस्ताव हो कि संस्थागत प्रस्तावै हो पुनरावलोकन?
धन्यवाद।
एकैचोटि एक मुष्ट दिनु।
होइन, अब यो पुनरावलोकन गर्नुपर्छ भन्ने त मन्त्रालयको प्रस्ताव हो होइन, तर चाहिँ यो यसरी गर्दा हुन्छ भन्ने चाहिँ यो मलाई लागेको विषय हो। यो अलि प्रभावकारी हुन्छ कि भनेर अलि मन्थन विचार गर्दाखेरि मेरो राय हो यो।
के हो तपाईँको एकचोटि त्यो हाम्रो अहिले मन्त्रालयले गरिरहेको प्रस्ताव एकचोटि फेरि बुझिने गरी भनिदिनुहोस् न डी साहब। यो 1 लाख तलब हुनेले 50,000 बुझाउनु पर्ने कि अलिकति अलिक बुझिएन क्या कि?
होइन, यो त अब प्रस्ताव, यो निर्णय त भएको छैन। निर्णय हुनुभन्दा अगाडि त सबै सरकारहरू तपाईँहरूदेखि लिएर सबैसँग छलफल गर्नुपर्छ। एउटा ड्राफ्ट बनाउने क्रममा हामीलाई लागेको के भने 10,000 भन्दाखेरि चाहिँ अब यो त कार्यान्वयन योग्य भएन। त्यसमा चाहिँ के कुरा गरिएको थियो भने रोजगारदाताले नै सबै खर्च बिहोर्ने हकमा जिरो कस्ट, केही पनि लिन पाइएन। रोजगारदाताले नै सबै खर्च बिहोर्ने हकमा जिरो कस्ट, शून्य। रोजगारदाताले खर्च नबिहोर्ने हकमा 50,000 वा एक महिनाको तलब जुन कमी हुन्छ त्यो लिने, बढी होइन। 50,000 वा एक महिनाको तलब जुन कमी हुन्छ, जस्तो एउटा साउदीमा जाँदाखेरि उसले एउटा 35,000 चाहिँ नेपाली स्यालेरीमा जान्छ भने बेसिक स्यालेरीमा उसले 35,000 चाहिँ सेवा शुल्क लिन पायो। अब मलेसिया जाँदा 75,000 चाहिँ सेवा शुल्क छ भने 50,000 लिन पायो, 75,000 लिन पाएन। त्यो 1 लाखसम्मको हकमा भयो। 1 लाखभन्दा बढी सेवा शुल्क, 1 लाखभन्दा बढी मासिक तलब हुनेको हकमा एक महिनाको तलबको आधा बराबरको सेवा शुल्क लिन पाउने। 1 लाख भयो भने 50,000 लिन पायो, 1,50,000 भयो भने 75,000 लिन पायो महिनाको तलब है। कसैले 4 लाख महिनाको तलब खाने मैले नेपालीलाई रोजगारी दिन्छु विदेशमा भनेर कुनै कम्पनी आउँछ भने मलाई लाग्छ उसलाई चाहिँ 2 लाख रुपियाँ चाहिँ सेवा शुल्क दिँदाखेरि के अरे फरक पर्छ जस्तो लाग्दैन। त्यसको ट्याक्स लिनुपर्छ, सरकारले ट्याक्स पनि आउने भयो होइन। त्यसो गर्दाखेरि यो के हो भने अलि राम्रो आकर्षक ऊ चाहिँ अलि बढी तलब भएको चाहिँ माग ल्याउनलाई चाहिँ प्रतिस्पर्धा हुन्छ कि भन्ने चाहिँ एउटा हाम्रो अनुमान भनौँ न, एउटा चाहिँ अपेक्षा हो। अहिले त आजका मिति पनि हामीले पनि 10,000 होइन, त्यो पनि रोजगारदाताले मलेसियाको हकमा 1 रुपियाँ पनि लिन पाइँदैन होइन, सके पनि पाइँदैन, नसके पनि पाइँदैन। त्यस्तै चाहिँ रोजगारदाता कम्पनीले खर्च नबेहोरेको हकमा, जुन कतिपय खाडी मुलुकको हकमा छ, सबैमा छैन, 10,000 भन्दा बढी सेवा शुल्क लिन पाइँदैन।
त्यो त आज पनि 10,000 भन्दा बढी 100 लियो भनेर हामीले उजुरी आउँछ भने हामीले छानबिन गरेका छौँ, त्यो हामीले कारवाही गर्छौँ कानुनी रूपमा। तर मैले भन्न खोजेको विषय के हो भने अब यो 10,000 रुपियाँ चाहिँ सेवा शुल्क व्यवहारिक छ कि छैन यसलाई समीक्षा गरौँ र समीक्षा गरेर पुनरावलोकन गर्ने क्रममा चाहिँ त्यो विकल्प चाहिँ उपयुक्त हुन्छ कि भनेको मात्रै हो। तर अहिलेको हकमा त जो कानुन छ त्यो कार्यान्वयन गर्नुपर्छ, अहिले भर्खरै पनि कार्यान्वयन गर्नुपर्छ, त्यसको विकल्पमा त हामी अहिले चाहिँ बोल्न मिल्दैन। खालि त्यो भोलि चाहिँ विकल्प खोज्दाखेरि त्यसरी जान सकिन्छ कि भनेको।
यहाँ सेवा शुल्कको समस्या भन्दा नि हामीले सरले 50,000को प्रस्ताव गरेको छ भन्नुभयो, तर उनीहरूलाई 1 लाख रुपियाँ प्रस्ताव गरेर भयो भने पनि उनीहरू 2 लाख रुपियाँ लिन्छ। साउदी अरबमा 1,000 साउदी, त्यहाँको 1,000 साउदी रियाल अथवा के भन्छ त्यसको लागि 1,90,000सम्म उनीहरू लिन्छन्। अब हामीले 50,000को सीमा तोकेर गऱ्यौँ भने त्यसपछि उनीहरूले लिने पैसा लिने लेनदेनको अनुगमन गर्ने एउटा गोप्य संयन्त्र अथवा खुल्ला संयन्त्र त्यसलाई चाहिँ कसरी बनाउन सक्छ? उनीहरूले त 50,000 त भन्यो, उनीहरूले भरपाई 50,000को दिन्छन्, अनि 4जना मान्छे मेन पावरको चारतिर लाएर 1.5 लाखदेखि 2 लाखको असुल्छन्। त्यो असुल्ने संयन्त्र यसरी थर्ड व्यक्ति लाएर असुल्ने संयन्त्रलाई रोक्न चाहिँ कस्तो खाले योजना बनाउन सकिएला जस्तो लाग्छ तपाईँलाई?
अब यो सेवा शुल्क निर्धारण गर्ने निर्णयमा हाम्रोभन्दा अगाडि पहिला चाहिँ मेनपावर व्यवसायीको त्यहाँ हस्ताक्षर हुन्छ। हामी उनीहरूलाई सहमति, यो कुरामा चाहिँ हामीले सहमति लिएर गर्छौँ, उनीहरू पनि यसमा सहमति चाहिँ हुनुपर्छ। मलाई लाग्छ 10,000 सेवा शुल्कमा चाहिँ धेरै विमति थियो, आन्दोलनहरू पनि भए होइन। त्यसकारण चाहिँ अब गर्ने निर्णयमा त के भन्छ मेनपावर व्यवसायीहरूको अथवा इजाजत पत्र संस्थाहरूको यो सहमति हुन्छ र हामीले के भन्छ यो तिमीहरूले हस्ताक्षर गरेको चाहिँ यो अब निर्णय हो, यसको कार्यान्वयन हुनुपर्छ भनेर चाहिँ हुन्छ। र अब अनुगमन सर्वेक्षण त कसरी गर्ने भने त विभाग मात्रै होइन, यो त अरू निकायहरूले पनि गर्छन्, त्यो चाहिँ गर्न सकिन्छ। त्यो भइसकेपछि मलाई लाग्छ उनीहरूले आफूले साइन गरिसकेपछि उनीहरू अझै बढी नैतिक रूपमा पनि बाध्यकारी हुन्छन् भन्ने चाहिँ मलाई लाग्छ। उहाँहरूको के छ भने 10,000लाई पुनरावलोकन गरौँ, हामीले पनि साइन गर्छौँ, त्यसपछि चाहिँ हामीले चाहिँ यो जस्तो त्रुटि दोहोऱ्याउँदैनौँ, त्रुटि दोहोऱ्याउनेलाई हामी व्यवसायले नै छोड्दैनौँ भन्ने चाहिँ उहाँहरूको एउटा वचनबद्धता हामीले चाहिँ पाएका छौँ।